चन्द्र शमशेरले के भने भन्दाखेरि म त स्वतन्त्र देशको प्रतिनिधि हुँ, तिम्रा त्यो रोयल हाइनेसहरूको सराहमा बस्ने होइन भनेपछि उसलाई his majesty अनि अलग्गै छुट्टै कुर्सी राखिदियो। अहिलेको गोरखपुरतिरको चाहिँ थोरै इलाका भए पनि चन्द्र शमशेरले फिर्ता ल्याएको। राणा शासनकाल भनेर हुन्छ, जङ्गबहादुरको शासन कडा, चन्द्र शमशेरको शासन कडा, यिनले पनि राज्य फिर्ता ल्याएको छ। भने हाम्रो नीति भनेको यलम्बरको नीति हुनुपर्छ। मित्र राष्ट्रहरूको लागि ज्यानको पनि आहुति दिन सक्नुपर्छ, जङ्गबहादुरले जस्तो अङ्ग्रेजलाई रिझाउनु पनि पर्छ, तर आफ्नो राष्ट्रियता हामीले जोगाउनुपर्छ। र अब अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ, दौलो व्यवस्था होइन नेपालको लागि यो। अघि पनि यहाँ सङ्घीयता थियो, सार्वभौम सत्ता सम्पन्न राजा केन्द्रमा बस्थे काठमाडौँमा, पूर्व पश्चिममा चाहिँ सामन्त शासकहरूले राज्य गर्थे। जब केन्द्र सरकार कमजोर हुन थालेपछि ती सामन्तहरू चाहिँ मुक्त हुन चाहन्थे, केन्द्र सरकारले उनलाई तह लाउँथ्यो। मानवदेवको चाउको अभिलेखले त्यही भन्छ। जनताले चाहिँ भात खाएपछि मात्र आफूले भात खाने। त्यस्ता राजा महेन्द्र मल्ल पनि थिए नेपाल। छोरी मागेको रहेछ रामशाहले, बिहा गर्न गए, उनीहरू चाहिँ नि मसिनो मिठो खाने, गोर्खालीहरू चाहिँ रुखा सुखा। गोर्खालीको छाँट हेर्दाखेरि छोरी नै दिएन। कस्तो बेइज्जत भयो रामशाह। त्यो बेइज्जतबाट चाहिँ उनले गोर्खालाई नीति बनाए, आर्थिक समुन्नति गरे। पृथ्वीनारायण शाहले त्यही भयो, दुलै लिन जाँदाखेरि दुलै नै दिँदै दिएन, त्यो इबी पर्यो। त्यही कारण एउटा एउटा घटनाले मान्छेलाई महत्त्वाकांक्षा बढाउँछ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि पृथ्वीनारायण शाहका सन्तानहरूको चरित्र र क्रियाकलापको आधारमा पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्ने होइन। पृथ्वीनारायण शाह भनेको युगको माग हो, त्यतिखेरको युगको माग हो। जस्तो अब हामी यहाँ विभिन्न मान्छेलाई लान्छना लगाउँछौँ, ए यो त भारत परस्त हो, यो त अमेरिका परस्त हो, यो त चीन परस्त हो भनेर भन्छ। पृथ्वीनारायण शाहको पालामा अङ्ग्रेजलाई कसले बोलायो यहाँ, मुसलमानलाई कसले बोलायो, ती नागा जोगीहरूलाई कसले बोलायो? जयप्रकाश मल्लले बोलायो, नेपालीले बोलायो। तर तिनै शक्तिलाई पृथ्वीनारायण शाहले परास्त गरिदिए। र पृथ्वीनारायण शाहको जुन आर्थिक नीति थियो, म त्यसको बारेमा लामो व्याख्या गर्न अहिले चाहन्न समयको अभावले। पृथ्वीनारायण शाहको जुन आर्थिक नीति थियो, त्यो आर्थिक नीतिलाई त्यसको 200 वर्षपछि माओ सेतुङले चीनमा नौलो जनवादी अर्थतन्त्र भनेर लागू गरेको छ। र आफ्नो अभियानमा बाधा पुर्याउने केही पुरानो परम्पराहरू छ भने त्यसलाई त्याग्ने पृथ्वीनारायण शाहको जुन सांस्कृतिक नीति थियो त्यसलाई माओ सेतुङले सांस्कृतिक क्रान्तिको रूपमा क्रान्ति गरे। र क्रिस्चियन धर्मप्रति पृथ्वीनारायण शाहको वैरभाव थिएन। यी सात समुद्रबाट आएका फिरङ्गीहरू धर्म कर्म गर्ने साधु सन्त भनेका त यिनीहरू त जासुस गर्ने रहेछन्, राजनीति गर्ने जासुस गर्ने हुनाले अङ्ग्रेजहरूले खेदेको। र नेपालबाट अङ्ग्रेजहरूले खेदेको 200 वर्षपछि बल्ल भारतमा गान्धीले अङ्ग्रेजहरूलाई भारत छोड भन्ने आन्दोलन गरे। भनेको पृथ्वीनारायण शाह नेपाल चीनको पनि प्रेरणाको स्रोत हो, भारतको पनि प्रेरणाको स्रोत हो। हाम्रो इतिहासले त्यही भन्छ। त्यही कारणले पृथ्वीनारायण शाह भनेको युगको माग हो। यदि पृथ्वीनारायण शाह नभएको भएदेखि हामीले आज स्वतन्त्र राष्ट्र नेपालको स्वतन्त्र नागरिक भनेर स्वाभिमान गर्ने हामीलाई चाहिँ यो मौका मिल्ने चाहिँ थिएन। त्यस कारणले अब अहिले साँच्चै भन्ने हो भने पृथ्वीनारायण शाहको पछाडि पछाडि को थिए त? प्राज्ञिक व्यक्तिहरू थिए, त्यतिखेर पण्डित भन्थे, श्रेष्ठ मिलाउने खरिदार बहिदारहरू चाहिँ थिए। सैनिक कारबाही त निमित्त मात्रै थियो। पहिले नै चाहिँ गएर त्यसमा चाहिँ मैले पटक पटक भन्ने गरेको छु, सबभन्दा पहिले उसले होमवर्क गरे, अनि नेटवर्क गरे, अनि फिल्डवर्क गरे, फरकै परेन। त्यस कारणले बिना होमवर्क बिना नेटवर्क फिल्डवर्कमा उत्रेको शासक सधैँ असफल हुन्छ। पहिले नै वातावरण बनायो, वातावरण बनाएपछि सैनिक कारवाही भनेको एउटा निमित्त मात्रै, र गैर सैनिक नागरिकलाई केही नगर्नु भन्ने आदेश थियो पृथ्वीनारायण शाह। जनतालाई मार्न हुँदैन भने सेनालाई मात्रै मार्ने।
सेनामा पनि चाहिँ धेरै जनधन नहोस्, जनधनको क्षति नहोस्, क्षति नहोस् भन्ने उनको त्यस्तो इरादा थियो। तर नेपालीहरू कस्ता थिए? धर्मप्राण। किर्तिपुरमा लडाइँ बिग्रियो, कालु पाँडेको मृत्यु भयो, अनि किर्तिपुरमा त काठमाडौँ, भक्तपुर, पाटनका जनताहरू, सेनाहरू, युवाहरू थुप्रिएका थिए। अनि एकजना नेवार युवाले, सैनिकले पृथ्वीनारायण शाहले मार्नको लागि पछाडिबाट यसरी खुँडा ताकिरहेको छ, हन्नै लागेको थियो। त्यही एउटा नेवार बुढाले के भने, हे जनताद्वारा राजा अवध्य छन्, राजालाई मार्न राजै चाहिन्छ, राजा नमारिकन, राजा नभाइकन युद्ध जितिँदैन, त्यही कारणले जनताद्वारा राजा अवध्य छन्, तैँले मार्न पाइँदैन। हामीमाथि आक्रमण गरेको छ पृथ्वीनारायण शाहले, गोर्खालीले, तर यो राजा हो, जनताले राजा मार्न हुँदैन, बचाइदिए। कस्तो जनता होला यो? धर्मप्राण। धर्मनीति भनेको त्यही हो। त्यहाँबाट दगुरा दगुरु गरेर अनि उनी चाहिँ दहचोक पुगेर चाहिँ सास फेरे। नेपालीहरूमा चाहिँ शत्रुता भाव छैन, वैरभाव छैन। वैरभाव भएको भएदेखि मार यो गोर्खालीलाई, खेलाई भन्थे नि त, छिटो गरेर बाबु हो भन्थे नि। तिनले जनताद्वारा राजा अवध्य छन्। किनभने जयप्रकाश मल्लको व्यवहारबाट चाहिँ यहाँका नेवारहरू वाक्क ब्याक्क थिए। आफ्नो जनतालाई विश्वास नगर्ने, अङ्ग्रेजलाई चाहिँ गोर्खालीको विरुद्धमा बोलाउने, अङ्ग्रेज मुसलमानलाई बोलाउने, जोगीहरूलाई चाहिँ बोलाउने, खर्च नपुगेर मन्दिरको चाहिँ सुनको गजुर झिक्ने, त्यस्तो किसिमको अवस्था थियो। कतिपय चाहिँ मन्दिरको गुठीहरू मासिए, पूजा चलेको थिएन। अनि धर्ममा पृथ्वीनारायण शाहले कुनै हस्तक्षेप गरेन। स्वयम्भूको लिङ्ग फेर्न पर्ने भयो, काठ ल्याउँदो रहेछ नुवाकोटबाट, उनले चाहिँ आफैले काटेर पठाइदिए। गोर्खाली सेना विजयश्वरीसम्म आइपुगेको थियो विष्णुमतीको किनारामा। मच्छिन्द्रनाथको रथ जात्रा चलाउनलाई महास्नानको लागि यहाँबाट चाहिँ जान पर्ने, चाँदीको कलश लिएर विष्णुमतीमा। अनि यहाँबाट चाहिँ नेवारहरू डराई डराई गए चाँदीको घडा लिएर, तर गोर्खाली सेनाले केही पनि गरेन। छ्यासबुमा लेखेको छ यो कुरो, यो गफको कुरा होइन। भन्दाखेरि धर्ममा संस्कृतिमा हस्तक्षेप गरेको छैन, जनताको धर्म संस्कृतिमा हस्तक्षेप गरेको छैन। तिमीहरूको सनातन कुलधर्म रहनु भनेको छ पूर्वका राई लिम्बूहरूलाई। भाग्यो यहाँबाट आक्रमण भएपछि भागेको ठिक हो, तर तिमीहरू चाहिँ जहाँ जहाँ छौ आफ्नो आफ्नो अम्मलमा आएर अघिदेखिको सनातन कुलधर्म रहनु र तिमीहरूको चाहिँ जीवधनको रक्षा मैले गर्नेछु। यदि तिमीहरूको जीवधनको रक्षा मैले गर्न सकिनँ भने मैले सेवा गरेको देवी देवताले हाम्रो राज्यको चाहिँ नाश गर्नेछ, धर्म भागेको छ। त्यही पृथ्वीनारायण शाहलाई आततायीको दृष्टिले हेर्न हुँदैन। पृथ्वीनारायण शाह त्यो बेलाको चाहिँ नै, त्यो बेलाको मात्रै होइन, अहिलेको पनि हाम्रो युगको माग हो। त्यही पृथ्वीनारायण शाहको मूल्याङ्कन त्यही बेलाको चाहिँ परिवेशमा गर्नुपर्छ। पृथ्वीनारायण शाह नेपालको मात्रै नभइकन, एसियाको मात्रै नभइकन त्यो देशको, त्यो बेलाको विश्वको कुशल परराष्ट्र नीतिको विज्ञ, कुशल आर्थिक नीति, कुशल सांस्कृतिक नीति, त्यस्तै नीति निर्माता। जस्ता अहिले हामी चाहिँ इकोनोमिक्स पढ्दाखेरि फलानाको थ्योरी भन्छ, राजनीति शास्त्र पढ्दा फलानाको थ्योरी भन्छ, पृथ्वीनारायण शाहको थ्योरी। देशको राज्य व्यवस्था भनेको त अवस्था अनुसारको व्यवस्था हुन्छ, अवस्था अनुसारको व्यवस्था हुन्छ। तर जुनसुकै व्यवस्था होस् नेपालमा, नेपालको उन्नति, प्रगति र स्थायित्वको लागि पृथ्वीनारायण शाहको जुन दिव्य उपदेश हो त्यो सधैँ एउटा निर्देशिक सिद्धान्तको रूपमा रहन्छ, एउटा निर्देशिक सिद्धान्तको रूपमा रहन्छ। त्यस कारणले पृथ्वीनारायण शाह साँच्चैको श्रीपाद बडा महाराजा विराज अथवा पृथ्वीनारायण शाह the great हुन्। त्यसलाई सबै जनताले त्यसलाई बुझ्नुपर्छ र जनताबाट निर्वाचित भएर चाहिँ शासनमा गएका व्यवस्थापकहरूले, राजनैतिक व्यक्तिहरूले पनि त्यो बुझ्नुपर्छ। र यसमा राजनीतिको मात्रै होइन, राजनीति र धर्मनीति समान रूपले अगाडि बढ्नुपर्छ। किनभने पृथ्वीनारायण शाह बिचरा लेख्नै जान्दैन थिए, लेख्न पर्ने चिठी लेखा त जैसी भनेर ज्योतिषीहरूलाई लेखाउँथे। कस्तो किसिमको चिठी लेखाउँ, यो भाकाको चिठी लेखा भन्थे। पृथ्वीनारायण शाह लेख्नै जाने पृथ्वीनारायण शाह यत्रो यत्रो अक्षरको लेख्थे।
तर उसको नीति थियो, उसको महत्वाकांक्षा थियो। त्यस्तै अहिले राजनैतिक व्यक्तिहरूले नीति बनाउने हो, फिडब्याक कसोबाट लिने त? प्राज्ञ व्यक्तिहरूबाट फिडब्याक लिने हो। जस्तो म एउटा श्लोक भनेर म यहाँ बिदा हुन चाहन्छु। स्वस्ति प्रजाभ्यः न्यायेन मार्गेण परिपालयन्तां महिं महिषा गोब्राह्मणेभ्यो शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु भनेको छ। स्वस्ति प्रजाभ्यः, प्रजाको कल्याण होस् भनेको छ। प्रजा भनेको के हो त? राजा र प्रजा, मुखिया र रैती, त्यसको अर्थ पनि प्रजा आउँछ। तर यो अवस्थामा प्रजा भन्नाले रैती दुनियाँ होइन, प्रजा भनेको प्राणी, सम्पूर्ण प्राणीको कल्याण होस्। त्यो प्राणीको कल्याण कसरी हुन्छ त? अनि यो मही भनेको पृथ्वीलाई महिषा शासकहरूले न्यायपूर्वक पालन गर्यो भने अनि त्यो प्रजाको, जनताको, प्राणीको, प्राणी भनेको मान्छे मात्रै होइन, सारा वनस्पतिको कल्याण हुन्छ। अनि त्यो शासक वर्गले न्यायपूर्वक कसरी यो पृथ्वीको पालन गर्न सक्छ त? गो ब्राह्मणेभ्यो सोमस्तु नित्यम। गो भनेको गाई, ब्राह्मण भनेको बाहुन होइन। गो भनेको श्रीमद् भगवद् गीताको महात्मा के भन्छ, सर्वोपनिषदो गावो, सबै उपनिषदहरू गाई हुन् भनेको छ। गाई उपनिषद के हो? वेदको निचोड हो। वेद के हो? सत्य ज्ञान हो। त्यो सत्य ज्ञानको अनुष्ठान गर्ने जुन व्यक्ति हो त्यो हो ब्राह्मण। तिनलाई अभय वरदान हुनुपर्छ। यो कुरा ठिक हो, यो कुरा बेठिक हो भनेर ती शासकहरूलाई सम्झाउने बुद्धि हुनुपर्छ। तर अहिले यस्तो छैन। ती शासकहरूको स्वार्थ कहिले कहिले राष्ट्रको स्वार्थ विपरीत पनि जान्छ। तर प्राज्ञिक व्यक्तिहरूले यो चाहिँ यो बेठिक हो, यो ठिक हो भनेर सब भन्न सक्नुपर्छ। तर अहिलेको प्राज्ञिक व्यक्ति कस्तो छ त? राजनीतिक नेताहरूको स्वार्थमा स्वार्थ जोडेर अनि प्लस माइनस गर्न हेर्छ। राष्ट्रको हितमा बोल्ने खाले मान्छे कोही पनि छैन। र ती प्राज्ञिक व्यक्तिहरूलाई अभय वरदान दिनुपर्छ। तिम्रो ब्रह्मले चाहिँ जे देख्यो त्यो कुरा भन् भनेर भन्न सक्नुपर्छ। अनि त्यो प्राज्ञिक व्यक्तिहरूले जुन स्थित प्रज्ञ भएका, ब्रह्मनिष्ठ भएका प्राज्ञिक व्यक्तिहरूले ती कर्मनिष्ठ राजनैतिक व्यक्तिहरूलाई कुशल निर्देशन दिन सक्यो भने लोकाः समस्ताः सुखिनो भवन्तु। यहाँ कुनै वर्णवादी पनि हुँदैन, आदिवासी पनि हुँदैन, पिछडा पनि हुँदैन, दलित पनि हुँदैन, जहाँसुकै रामै राम हुन्छ। लोकाः समस्ताः सुखिनो भवन्तु, यहाँ उच्च नीच पनि हुँदैन, परस्परमा राम्रो भाव हुन्छ। मान्छे कसरी सुखी हुन्छ त? परस्परको समान भावबाट मान्छे सुखी हुन्छ भनेको छ गीतामा। हामी यहाँ हिन्दूको हिन्दू हिन्दू भन्छ, हिन्दुत्वको आदर्श के हो त? असली हिन्दुस्थाना भनेको छ। हिन्दुस्थाना भनेको जातभात मान्ने, बिहानभरि पूजा गर्ने, निधारभरि खरानी घस्ने, टिको लाएर घस्ने, त्यही हो हिन्दुत्व होइन। हिन्दुत्वको आदर्श के हो त? नेयम स्वर्णपुरी लङ्का रोचते मम लक्ष्मण जननी जन्मभूमि च स्वर्गादपि गरिसी। हिन्दुत्व भनेको त्यो हो, हिन्दूको आदर्श भनेको त्यो हो, हिन्दूको मर्यादा भनेको त्यो हो। पृथ्वीनारायण शाहले त्यही कुरालाई राष्ट्र र राष्ट्रियतालाई उनले चाहिँ जोगाए। त्यो दायित्व अहिले हामीमा चाहिँ छ। त्यस कारणले अब चाहिँ यति कुरा चाहिँ भन्दै अब मैले वर्षेनी कुरा भनिआएको, लेखिआएको चाहिँ कुरा हो। र अब नेपाल सरकारले पृथ्वी जयन्ती नमान्दाखेरि पनि भरत बस्नेतजीको नेतृत्वमा यहाँ आज पृथ्वी जयन्ती मनाउन लागि हो। तर अहिले यसैबाट चाहिँ प्रेरणा लिएर नेपाल सरकारले पनि पृथ्वी जयन्ती चाहिँ मनाउन थालेको छ र पृथ्वी जयन्ती मनाउने दायित्व प्रज्ञा प्रतिष्ठानले दिएको रहेछ। र अहिले पनि त्यहाँ चाहिँ नि तारतम्यहरू हुन लागेको छ। अनि मैले एउटा चाहिँ कुरो के प्रस्ताव गरेको छु भने अहिले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, अहिले धर्मनिरपेक्षता आएको छ। हाम्रो यहाँ पञ्चकन्या बनाउने चलन छ, उसले पञ्चायतकालदेखि नै राजाको पालदेखि नै अहिले बहुदल आएर पनि त्यही पञ्चकन्या, गणतन्त्र धर्मनिरपेक्षता अहिले पञ्चकन्या। पञ्चकन्यामा त अनि रातो फरिया, रातो चाहिँ चोलो, नातो बाँधेको पाँचवटा बाहुनीले देखाइदिन्छ। अहिले गणतन्त्र नेपालमा पनि त्यही पाँचवटा बाहुनी देखाउने हो त। त्यही देखाउने भने तपाईँहरूलाई गाली पर्छ, गाली गर्छ भनेर मैले प्राज्ञ परिषदका बाहुन साथीहरूलाई भने, हेर त गणतन्त्र आइसक्यो, धर्मनिरपेक्ष आइसक्यो, तिम्रै एउटा चाहिँ एकरूपता होइन, एउटा मात्रै एकल यस्तो हुन्छ, तपाईँहरूलाई नै गाली हुन्छ। त्यस कारणले अब पञ्चकन्या बनाउँदाखेरि अब हिमाली क्षेत्रको बखु लगाएको शेर्पेनी पोसाक लगाएको एकजना हुनुपर्छ, उच्च पहाडीको तामाङ गुरुङको गुनियो चोलो मुजित्रो घलेको लगाएको, त्यसपछि पहाडी भागको छेत्री बाहुनको त्यही चोलो लगाएको फरिया लगाएको, नेपाल मण्डलको हगु पटासी लगाएको, तराईको लेहेङ्गा लगाएको, पाँचवटा पञ्चकन्या हुनुपर्छ।
अनि यो सेर्पिनी ड्रेस लगाएकोले हातमा खादा लियो, गुनियो मजुत र घलेक लिएकोले चाहिँ त्यसले चाहिँ नि के लिने त? लाली गुराँस। लाली गुराँस पाएन भने अब बनाउने लाली गुराँस। त्यसपछि पहाडी भागकोले के लिने त? लालुपाते लिने। अब नेपाल मण्डलकोले त यहाँ त गुणकेशरीको फुल हो, भानुभक्तले भनेको छ त्यही गुणकेशरीको फुल त पाइँदैन, अनि उसले सयपत्रीको फुल लिने। जसले चाहिँ लेहेङ्गा लगाउँछ उसले चाहिँ मयुरको प्वाख लिने। अब जैविक विविधता पनि त्यहाँ आयो, हिमाल पहाड तराई नेपाल मण्डलको कुरा आयो। र अब यो कुरो हामीले अहिलेको चाहिँ पृथ्वी जयन्तीको जुन शोभायात्रा हो त्यसलाई प्रोसेसन भन्न हुँदैन, नेपाली शब्द प्रयोग गर्नु शोभायात्रा त्यसमा चाहिँ लाने हो। त्यो लगाएपछि हामीले गृह मन्त्रालयलाई अनुरोध गर्ने हो, आदेश गर्ने, अनुरोध गर्ने। अब उपरान्त नेपालका सातै प्रदेशमा यस्तो किसिमको पञ्चकन्या बनाउनु भनेर निर्देशित सिद्धान्त बनाउनु पर्छ भन्दाखेरि सबैले हुन्छ भनेर, किनभने राम्रो कुरामा कसैले विरोध गर्ने कुरा भएन। त्यस्तो किसिमको मैले प्रस्ताव गरेको छु। किन जगमान गुरुङ त्यहाँ गएपछि एउटा एउटा कुरो त गर्न पर्यो नि, त्यस्तो किसिमको अवस्था त्यहाँ आएको छ। र यसपालिको शोभायात्रा विशेष किसिमको शोभायात्रा हुनेछ। यसरी नै चाहिँ हामीहरू अगाडि बढ्नुपर्छ। मलाई चाहिँ पटक पटक यहाँ बोलाएर अब आफ्नो मन्तव्यहरू प्रकट गर्न लाउनुहुन्छ। म चाहिँ खरो कुरो बोल्ने व्यक्ति हुँ। कसैले कसैले गच्च पेच्च लायो भने राष्ट्र र राष्ट्रियताको आहुतिमा त्यो कुरो तुच्छ हुनेछ। म किनभने जातीय धरातलभन्दा माथि उठेर एक ढिक्क नेपाल राष्ट्रको सुदृढीकरण र सिङ्गो नेपाली राष्ट्रियताको सिङ्गो विकास, दिगो विकासको विचार राख्ने व्यक्ति हो। त्यस कारणले मेरो कुरा कसैलाई दायाँ बायाँ तलमाथि नहेरिकन अर्जुन दृष्टि केवल राष्ट्र र राष्ट्रियताको मात्रै ख्याल गरेर म आफ्नो अभिव्यक्तिहरू चाहिँ दिने गर्छु। र पृथ्वीनारायण शाहप्रति म चाहिँ नतमस्तक भएर अभिवादन गर्दछु र उहाँको नीति निर्माणलाई नेपालले बुझ्नुपर्छ, नेपालले बुझ्नुपर्छ। मैले अघि नै भने जुनसुकै व्यवस्था आओस् पृथ्वीनारायण शाहको चाहिँ दिव्य उपदेशलाई, उनको चाहिँ आर्थिक नीति, सामाजिक नीति, सांस्कृतिक नीति, परराष्ट्र नीतिलाई ध्यानमा राखेर नेपालको संविधान बन्नुपर्छ। त्यसो भए मात्रै हामी अग्रगमनतिर जान सक्छौँ भन्ने अभिमत व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।